तीज धार्मिक र सांस्कृतिक रूपमा महत्त्वपूर्ण पर्व हो। धार्मिक कथन अनुसार हिमालयन पुत्री पार्वतीले महादेव स्वामी पाऊँ भनी व्रत बसेकी र उनको व्रत पूरा भई महादेव पति पाएको दिनलाई हिन्दू नारीहरूले हरितालिका तीजका रूपमा मनाउँदै आएका छन्। पार्वतीले महादेवलाई श्रीमानका रूपमा पाउन 107 जन्मसम्म घोर तपस्या गरे पनि 108औं जन्ममा मात्र उनको तपस्या पूरा भएको कुरा विभिन्न शास्त्रमा उल्लेख छ। दर खाएको भोलिपल्ट तीजको दिन निराहार व्रत बस्ने चलन भएकाले त्यसको आडिलोका लागि अघिल्लो साँझ पौष्टिक तत्त्व भएको खानेकुरा खाने चलन रहेको छ। खानेकुरा दर खाने दिन परिवार, नातेदार र आफन्तहरू बीचको एकता र मेलमिलापको प्रतीकका रूपमा पनि लिने गरिन्छ। यस दिन परिवारका सबै सदस्यहरू, आफन्तहरू र साथीहरूलाई आमन्त्रित गरिन्छ। सबैजना एकै ठाउँमा भेला भएर भोजन गरी एक आपसमा तीजका गीतहरू गाएर रमाइलो गर्ने गरिन्छ, जसले पारिवारिक सम्बन्धलाई अझ प्रगाढ बनाउने मान्यता रहिआएको छ। तीज र दर खाने दिन महिलाहरूले विशेष अवसरका रूपमा लिने गरेका छन्, जहाँ उनीहरू एक आपसमा आफ्नो सुख दुःख बाँड्ने गर्दछन्। यो दिन महिलाहरूले एक आपसमा आत्मीयता साटासाट गरेर सामाजिक, मानसिक र भावनात्मक रूपमा सशक्त बन्ने मौका पाउँछन्। शाब्दिक रूपमा दर भनेको दह्रो या बलियो भन्ने बुझिन्छ। भोलि व्रत या पूजा अर्चना गरेर मात्र खाना पाउने प्रावधान भएको अवस्थामा अघिल्लो दिनको राति दरिलो या अडिलो खाना खाएर सुत्ने, सकेसम्म ढिलो खाना खाएर सुत्ने चलन थियो। यही चलनलाई दर खाने दिन मानिएको हो। दर खाएको भोलिपल्ट तीजको दिन निराहार व्रत बस्ने चलन भएकाले त्यसको आडिलाका लागि अघिल्लो साँझ पौष्टिक तत्त्व भएको खानेकुरा खाने चलन रहेको छ। तीजमा माइतीले छोरीचेलीलाई घरमा बोलाएर मिठा मिठा परिकार खुवाउने चलन छ। विवाहित महिलाले पतिको दीर्घायुको कामना तथा अविवाहितहरूले गोप्य पतिको माग गर्दै भोलिपल्ट निराहार व्रत बस्ने उद्देश्यले यो दिन घर घरमा खास गरी दुधबाट निर्माण मिष्टान परिकार तयार गरी दर खाने चलन रहेको छ। तीजमा माइतीहरूले दरका रूपमा खीर, पुरी, तरकारी, सेलरोटी, मिठाईहरू आदि बनाउने परम्परा पनि छ। पछिल्लो समय तीज मनाउने तौर तरिकामा धेरै फरक देखिन थालेको छ। विगतमा तीजको अघिल्लो दिन मात्र दर खाने चलन भए तापनि पछिल्लो समय मात्र दरका नाममा महिनौ दिन अघिदेखि नै दर खाने क्रम बढेको छ। साथीभाइ बीच, छिमेकी बीच, आफन्त बीच सबैमा पालैपालो दर खाने क्रम सहरदेखि गाउँसम्म चल्न थालेको छ, जसले परम्परा बिर्सेर तीज मनाउने फरक संस्कार अँगाल्न थालेको हो भन्ने पनि देखिन थालेको छ। तर यो नेपाली महिलाहरूको महान चाडलाई सामाजिक मूल्य मान्यतालाई पनि ध्यानमा राख्दै तीज भव्य र सभ्य तरिकाले मनाउन आवश्यक रहेको छ। तीजलाई तडक भडकको रूपमा होइन, आपसी सम्बन्ध सद्भावको तीजको रूपमा मनाउनु पर्दछ। पछिल्लो चरण तीजका गीत भोजलाई लिएर सामाजिक टिक्का टिप्पणी हुने गरेको पाइन्छ। यो पर्व शुद्ध महिलाहरूको पर्व भएकाले महिलाप्रतिको सम्मानको रूपमा पनि यो पर्वलाई लिन सकिन्छ। हरितालिकाको यस महान पर्वमा हाम्रो पनि शुभकामना। आम नेपाली टेलिभिजनको लागि लक्ष्मी घतानीको रिपोर्ट।